नमस्कार, म Bina Sharma, Citizen Action Party सिक्किमको महिला परिषदको अध्यक्ष। एउटा छोरीले जब यौन उत्पीडनको शिकार हुन्छन्, ती अपराधीहरू सजाय भोगेर पनि निस्केर पनि खुल्ला आकाशमा उड्छन्, तर त्यो नानीले जीवनभरि त्यो आफूले भोगेको जुन पीडा हुन्छ, आफू अपराधी तुल्य समाजमा बाँच्नुपर्ने हुन्छ अनि त्यो पीडालाई घाउ जस्तो जीवनभरि बोकेर हिँड्नुपर्ने हुन्छ। अनि हिजो बेलुकी यस्तै घटना गेजिङ जिल्लाको एउटा सानो 13 वर्षीय क्लास 3 मा पढ्ने नानीमाथि भएको सामाजिक सञ्जालमा धेरै न्युजहरू मार्फत हामीले जान्यौँ। अनि 8 जना अपराधीहरूलाई प्रशासनले पक्राउ गरेको, हिरासतमा लिएको हामीले खबर पाएका छौँ, जसमा एक महिला छिन्, 3 पुरुष छन् भनेदेखि 4 जना नाबालिग युवाहरू छन्, जसले विगत एक सालदेखि त्यो नानीमाथि यौन उत्पीडन गर्दै आइरहेका थिए। सिटिजन एक्सन पार्टी सिक्किम महिला परिषद चाहन्छ यो अपराधीहरूलाई कडाभन्दा कडा सजाय होस्, यो मामिलाको निष्पक्ष जाँच होस् अनि यो अपराधीहरूले पाएको सजायले अन्य अपराधीहरूले हाम्रो छोरी चेलीमाथि आँखा गाड्न नसकुन्, यस्तो कठोर सजाय कानुनले यो अपराधीहरूमाथि ठहर गरोस् भन्ने हाम्रो माग छ। अनि सिक्किममा अहिले बढ्दै गरेको हिंसा, यस्तो अपराध, यस्तो यौन उत्पीडन, यस्ता नानीहरू हराएको मामला अनि विशेष गरेर ड्रग्सको मामला अनि विशेष गरेर यो आत्महत्याको मामला किन प्रत्येक दिन बढ्दैछ भन्दाखेरि सिक्किम सरकार यसमा चिन्तित छैन। सरकारले अपराध भएको ठाउँमा अपराधीलाई श्रेय दिनको कारणले अपराध बढेर गएको, अपराधीहरूले एउटा हिम्मत पाएर गएको सिक्किममा देखिँदैछ। किनभनेदेखि अहिलेसम्म धेरैवटा यस्तो काण्ड भयो जहाँ सम्पूर्ण जनताले देख्दा देख्दै पनि अपराधीहरूलाई बचाइएको छ र यो श्रेय लिएर अहिले प्रत्येक दिन अपराध बढ्दै गएको छ। अनि नागरिकहरू हारेर आफूलाई आफ्नो कुनै पनि पक्ष राख्ने ठाउँ नहुँदा अन्तिममा आफ्नो जीवन हार्नेसम्म यहाँ स्थिति बनिँदै गएको छ। र सरकारले चाह्यो भनेदेखि यी अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिलायो भनेदेखि, प्रशासनले यसमा सख्त कारवाही गर्यो भनेदेखि यस्तो अपराध नियन्त्रण गर्न एक हप्ता पनि लाग्दैन। किनभनेदेखि हामीले केरलालाई हेर्न सक्छौँ, त्यहाँ लगभग 4 करोड जनसङ्ख्या छ। 4 करोड जनसङ्ख्या भएको ठुलो राज्यमा पिङ्क प्रोटेक्सन प्रोजेक्ट भनेर एउटा प्रोजेक्ट चलाइएको छ, जसमा हाम्रो छोरीहरूलाई प्रोटेक्सन दिन महिला प्रहरीहरू त्यहाँ लगाइएको छ अनि हेल्पलाइन नम्बर साझा गरिएको छ। जसलाई पनि साह्रो पर्छ, जुनै महिलाहरू पनि असुरक्षित महसुस गर्ने बित्तिकै हेल्पलाइन नम्बरमा डायल गर्ने बित्तिकै त्यो पिङ्क भ्यानले त्यो नानीहरूलाई सुरक्षित राख्ने व्यवस्था त्यहाँ मिलाइएको छ भनेदेखि त सिक्किम त एउटा सानो राज्य हो नि त। यहाँ 6.5 देखि 7 लाखको जनसङ्ख्या छ। चाह्यो भनेदेखि एक एकजना हाम्रो छोरी चेलीलाई, एक एकजना नागरिकलाई प्रशासनले निगरानी राख्न सक्छ। अनि चाह्यो भनेदेखि एक हप्ताभित्रमा, 3-4 दिनभित्रमा यो सम्पूर्ण अपराधहरूलाई नियन्त्रित गर्न सक्छ। तर अपराधी पाल्ने यो सरकारको नियतले गर्दाखेरि आज राज्यमा अपराध प्रत्येक दिन बढ्दै गएको छ। अनि यो हिजोको घटना पनि काहीँ न काहीँ यही अपराधी पाल्ने नियतको उपज हो भनेर हामी भन्न चाहन्छौँ। अनि सरकारलाई यो मामिलामा एकदमै सख्तसँग, प्रशासनलाई सख्तसँग यो अपराधीहरूमाथि कारवाही गरियोस्, निष्पक्ष जाँच गरियोस् अनि यी अपराधीहरूले सजाय पाउन् अनि ती नाबालिग जो नाबालिग छिन् अनि उनका परिवारले न्याय पाउन् भन्ने सिटिजन एक्सन पार्टीको माग छ। सरकार अब यस्तो मामिलामा गम्भीर हुनुपर्छ, किनभनेदेखि यसको निम्ति छुट्टै एउटा डिपार्टमेन्ट छ नि त, सोसल वेलफेयर डिपार्टमेन्ट छ, मन्त्रालय छ, मन्त्री हुनुहुन्छ सामडुप लेप्चा, यो सोसल वेलफेयर डिपार्टमेन्टको मन्त्री हुनुहुन्छ। हाम्रो विधानसभामा 3जना विधायिका हाम्रो महिला हुनुहुन्छ। तपाईहरूले चाहनुभयो भनेदेखि हाम्रो छोरीहरूलाई कसैले नजर पनि लाउन सक्दैन, तर तपाईहरूले यसरी नजरअन्दाज गर्नुभयो भनेदेखि सरकारको यस्तो नजरअन्दाजले हाम्रो प्रत्येक दिन हाम्रो छोरी चेलीहरू यसरी असुरक्षित हुन्छन् अनि प्रत्येक दिन हाम्रो नागरिकहरूले, हाम्रो सिक्किमे युवाहरूले यसरी ज्यान गुमाउनुपर्छ। र यो कुरामा गम्भीर हुने माग राख्दै अनि यो हिजोको घटनामा निष्पक्ष जाँच अनि न्यायको माग राख्दै म मेरो कुरा राख्न चाहन्छु। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.